गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। श्री गुरुदेव वशिष्ठाय नमो नमः। श्री रामाय नमः। वाल्मीकि ऋषये नमो नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक तथा योग साधिकाजीहरू र अध्यात्म चिन्तक जो हुनुहुन्छ, संसारभरि जहाँ रहनुभएका भए पनि जसले भिडियो सुन्नुहुन्छ, यो सबै तपाईँहरूको आत्मकथा हो। तपाईँ हामी सबैको मनको कथा हो, मनको चिन्तन हो। हामी यसलाई यथार्थ र सत्य मानेर घुमिरहेका छौँ, बसिरहेका छौँ। हाम्रो ज्ञान भएको छैन। र दुईटा संसार कुरा, यहाँ चित्त संसार र यथार्थ संसार। वास्तविक रूपमा चित्त संसारले जन्म जन्मान्तर गराउँछ। हेर्नुहोस्, चित्त संसार समाप्त भएन भने अर्को जन्म लिनुपर्छ। चित्त संसार भनेकै वासना हो, तृष्णा हो, आकाङ्क्षा हो। जति यो घनीभूत हुँदै गयो त्यति जन्म लिनुपर्छ, लाखौँ जन्म लिनुपर्छ। पुराणहरूले त 84 लाख योनिको कुरा गर्छन्। जन्म लिँदै मर्दै, जन्म लिँदै मर्दै, जन्म लिँदै मर्दै। किनभने हामीले त्यो संसारलाई, चित्त संसारलाई हामीले विश्वास गऱ्यौँ। चित्त संसारलाई विश्वास गरेको कारणले गर्दा हाम्रो मोक्ष सम्भव छैन। जगत संसारलाई छोडिदिनुहोस्, यो ब्रह्मको चित्त संसार हो, ब्रह्माजीको चित्त संसार हो। उनको आयु रहेसम्म यो चित्त संसार उनको रहन्छ। कल्पान्तमा गइसकेपछि जब उनको आयु समाप्त हुन्छ, त्यसपछि उहाँको पनि चित्त संसार यो छ वास्तवमा मिथ्या नै हो र यो समाप्त हुन्छ। फेरि अर्को ब्रह्माजी प्रकट हुन्छन्, अर्को संसार बन्छ। उनले पनि यदि यो चित्त संसार साथै लिएर गयो भने उनको मुक्ति हुँदैन। त्यस्तै यो हाम्रो चित्त संसार, यसको कुरा यहाँ भएको हो। यहाँ लीलाको चित्त संसारको कुरा हो। तीन जन्मको कुरा, यसभन्दा अगाडिको जन्म र त्यसपछि अर्को जन्म लिएको कुरा, तीन जन्मको कुरा यहाँ कसरी भयो त भन्दा चित्त संसारमा भयो। अरुन्धतीको चित्तमा के आयो त भने म यिनै बाहुनको अर्को जन्म होस् र म उनको रानी बन्न पाऊँ, उनको पत्नी बन्न पाऊँ भन्ने इच्छा चित्तमा आयो र वासना भोगको अभिलाषा भयो, आइन जन्मिले लीला बनिन्। लीलाको पनि वासना त समाप्त भएको छैन। समाप्त नहुँदै पतिदेव मरे, पतिदेव मरेर उनी अर्को जन्म लिइसके। त्यसैले तीनटा जन्मको विषयमा सबै चित्त संसारका चमत्कारहरू, चित्त चमत्कारहरूको वर्णन यहाँ गरिएको छ। 29 सर्गसम्मका विषयहरूलाई मैले यहाँहरू समक्ष राख्ने प्रयास गरिसकेको छु। अब आउनुहोस्, 30औं सर्गमा हामी जानेछौँ। 30औं सर्गमा वशिष्ठ रामको श्लोकात्मक संवाद छ। त्यो श्लोकात्मक संवादभित्र हामी केही समय रहनेछौँ। वशिष्ठ भन्नुहुन्छ, पृथ्वी पृथ्वी व्यप्ते जसां तत्र नवस्वन् नवसोरपि यथोत्तरं दशगुणान् नतीत्यावरणान् क्षणात्। ती लीला र सरस्वतीले पृथ्वी, जल, तेज, वायु, आकाश जुन पञ्चमहाभूतको लोक छ, त्यो लोकलाई अतिथ्य त्यसलाई हिँड्दै त्यो उड्दै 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 तिनीहरूले त्यो लोकलाई पनि पार गरे। एक क्षणात् ददर्श परमाकाशम तत्प्रमाणम विवर्जितम। त्यसपछि गएर उनीहरूले विशाल आकाश देखे जसको परिमाण भने छैन। कति ठुलो कति ठुलो त्यो कोही कसैले नाप्न सक्दैन। तथा ततम जगदिदम यथा तत्राण्ड मात्रकम। त्यो आकाश जुन अपरिमित आकाशभित्र यो धरती सानो अन्डा समान देखिन्छ। तादृशावारणान सर्गान ब्रह्माण्डेषु ददर्शसा कोटिश स्फुरितान व्योम्नि त्रसरेण त्रसरेण त्यसरेणु इवा तपे, त्रसरेणु इवा आतपे, आतवनको घामभित्रको मिलिक मिलिक गरेको त्रसरेणु समान अनेकौँ अनेकौँ लोकहरू उनले देखे, अर्थात् कैयौँ लोकहरू देखे, अनगिन्ती गनेर साध्य छैन। अब यथार्थमा यो कुरा असत्य चाहिँ होइन। जस्तो आकाशीय खगोलीय वर्णन हामी सुन्छौँ, खगोलशास्त्र अध्ययन गर्नेहरूले अवश्य पनि त्यसको केही न केही छेउ पुग्नु भएको छ। आजभोलि वैज्ञानिकहरू खगोलशास्त्रको अध्ययन अनेकौँ ठुलो टेलिस्कोपहरू लगाएर अन्तरिक्षको यात्रा गरेर अन्तरिक्ष यानहरू पठाएर आकाश गङ्गाको अध्ययन गर्दैछ। एउटै आकाश गङ्गाको अध्ययन पनि अहिले गर्न सकिएको छैन। त्यो आकाश गङ्गाको छेउको ताराको वर्णन समेत गर्न सकिएको छैन। अरबौँ खरबौँ ताराहरू त एउटै आकाशभित्र छन्। त्यस्ता आकाश गङ्गा एउटा मात्रै छैन, कति छन् कति छन्, अनगिन्ती छन्। भन्नुहोस् त, गनेर सकिने कुराहरू जब दृश्यमान जगत जुन छ यो ब्रह्मको आकाश, ब्रह्मको चित्त संसार गनेर साध्य छैन भने अब व्यक्तिको चित्त संसार पनि यस्तै हो, यस्तै हो भन्नुहुन्छ। त्यस कारणले यी आकाशहरू जहाँ जहाँ सम्बित रहन्छ त्यहाँ त्यहाँ उदय भइहाल्छन्। सम्बित भने के त भने सम्झना। सम्झना जस्तो यहाँहरूको मनभित्र एउटा गाउँको सम्झना गर्नुभयो, त्यो गाउँमा घर यस्तो यस्तो छ, त्यो गाउँमा वनहरू छन्, नदी छन्, सुन्दर फाँटहरू छन्, हरिया पाखाहरू छन्, त्यो गाउँमा अर्थात् अनेक प्रकारका वृक्ष वनस्पतिहरू छन्, त्यहाँ अनेकौँ प्रकारका चराचुरुङ्गी छन्, त्यहाँ प्राणीहरू छन्, त्यहाँ मनुष्यहरू छन्। यी सब कुराको कल्पना व्यक्ति स्वयं गर्छ। सम्बित अर्थात् चित्त जुन छ त्यो प्रकट भएर केही कल्पना गर्ने जब प्रयास गर्नासाथ उसले गाउँ मात्र होइन, जिल्ला जिल्ला मात्र होइन, एउटा सहर, त्यो विशाल सहर, देश, सम्पूर्ण महाद्वीपै बनाइदिन्छ। त्यो चित्त संसार भनेको यति बलियो कुरा हो भनेर यहाँ वशिष्ठले बताउनु भएको छ। जहाँ सङ्कल्प गर्यो बस त्यहाँ प्रकट भइहाल्छ। राम भन्नु छ कि मदस्या कि मूर्धस्या किम तिर्यक तत्र भासुरे। अनि तल माथि दायाँ बायाँ फरक छ कि एउटै हो गुरु भनेर सोध्नुभयो। वशिष्ठ भन्नुहुन्छ, एउटा उदाहरण दिनुहोस्, जस्तो त एउटा बल, एउटा भकुन्डो, त्यसको तलमाथि कहाँ हुन्छ? तलमाथि नै हुँदैन, त्यो त कल्पित हो तल र माथि। जसरी अहिले पृथ्वीमा बसेका छौँ हामी, हाम्रो शिर आकाशतिर छ, तर ठिक 180 डिग्री टाढा अमेरिकामा बस्ने बसोबास गर्नेहरूलाई हामी कस्तो देख्छौँ त भने तलतिर आकाशतिर टाउको तलतिर फर्काएर हिँडेको जस्तो आभास हुन्छ। त्यस्तै उनीहरूले हेर्दा हामीहरूलाई त्यसै गरी टाउको तलतिर फर्काएको जस्तो आभास हुन्छ। उत्तरतिर बस्ने दक्षिणतिर बस्नेहरू सिधा टाउको उत्तरतिरै दक्षिणतिरै फर्काएर बसेको हुन्छ। त्यसैले पृथ्वीको वरिपरि जो बसोबास गरिन्छ कसैले पनि म धेरै अध छु, म माथि छु भन्ने कल्पना गर्न सक्दैन। त्यसै गरी यो संसार, यो ब्रह्माण्ड त्यस्तै छ। ब्रह्माण्डलाई पनि तिमीले कोही त्यहाँ तल र माथि भन्ने कुरा ब्रह्माण्डमा केही छँदै छैन, छँदै छैन। सामान्य एउटा कमिलाले एउटा सानो बलमा, गोलाकार बलमा घुम्न थाल्यो भने उसले दिशा पत्ता लगाउन सक्दैन, अर्थात् ऊ तल छ कि माथि छ त्यो थाहा हुँदैन उसलाई। दश दिक्काम अध पादा पृष्ठम मूर्धम उदाहरितम ससुरा नरदैतेन विष्टितम व्योम निर्मलम। आकाश सुर असुर नरहरूले बेरिएको छ। यो ब्रह्माण्ड अर्थात् पृथ्वी त्यस्तै छ। इदम कल्पन भूतेन, यो कस्तो छ भने एउटा ओखरको दाना जस्तै हो। त्यसैले तल र माथि भन्ने छैन। तस्मिन् सर्वं ततः सर्वं तत्सर्वं सर्वतश्च यत् तच्च सर्वमयो नित्यं तथा तदणुकं प्रति। अर्थात् तस्मिन् सर्वं ततः सर्वं, यता सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च, म बारम्बार भन्छु नि। यता यता भनेको त्यो षष्ठी विभक्ति छ। यता भनेको जसबाट सारा प्राणीहरूको आगमन हुन्छ। यता सर्वाणि भूतानि प्रतिभान्ति प्रकाशित हुन्छन्। यता सर्वाणि भूतानि प्रतिभान्ति, जहाँ सम्पूर्ण प्राणीहरू त्यसैमा गएर मिल्छन्, जसबाट निस्कन्छ प्रकाशित हुन्छ त्यहाँ सबै गएर मिल्छन्। तस्मिन् सर्वं ततः सर्वं तत्सर्वं सर्वतश्च यत्, जताततै सर्वै सर्व। पूर्णात् पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भने जस्तै त्यो सर्व पूर्ण छ, त्यो जताततै पूर्ण रूपमा रहेको सर्व छ। त्यसबाट सबै सृष्टि हुन्छ, त्यसमा सबै विलय विलय हुन्छ। त्यस कारणले त्यसको आदि पनि छैन, अन्त्य पनि छैन र त्यो परमात्मा परमेश्वर नै हो। र अव्याकृत रूपमा उसको सङ्कल्पमा आएपछि बस व्याकृत रूपमा प्रकट हुन्छ। र त्यो कस्तो हुन्छ त भने त्यही नै बिस्तार चित्त शरीर बन्छ, त्यही हिरण्यगर्भ हुन्छन्। हिरण्यगर्भबाटै फेरि उसको कल्पना, उसको चित्त संसार प्रकट हुँदै हुँदै यो जगतको प्रकट भएको, यो ब्रह्माण्डको प्रकट भएको र त्यही चित्त संसारभित्र हामी बनिरहेको कुरा यहाँ वशिष्ठले सङ्केत गरिदिनु भएको छ। शुद्ध बोधमय तस्मिन् परमालोक बारिदौ अजस्रमेत्य गच्छन्ति ब्रह्माण्डाख्य तरङ्गका। हेर्नुहोस् कति ब्रह्माण्डहरू छन्। ब्रह्माण्ड यो एउटा मात्रै होइन, पृथ्वी एउटा ब्रह्माण्ड हो। यो आकाशमा कति ब्रह्माण्ड छन्, कति ब्रह्माण्ड छन्, ब्रह्माण्ड गनेर सकिँदैन। अजस्रमेत्य गच्छन्ति ब्रह्माण्डाख्य तरङ्गका, यी सबै तरङ्ग अन्तशून्य स्थिता किञ्चित केचित सङ्कल्प क्षीरात्रय तरङ्ग युवती एब्धौ प्रोह्यन्ते शून्य तारणवे। अर्थात् समुद्रको तरङ्ग गनेर सकिन्छ, समुद्रमा निस्किने छालहरू कसैले गर्न सक्दैन, तर ती छाल निस्कन्छन्, फेरि त्यही समुद्रमा विलय हुन्छ। सत्य त मात्र पानी हो। सुनबाट गहनाहरू कैयौँ बन्छन्, निस्कन्छन्, तर गहना सत्य होइन। सुन चाहिँ सत्य हो, डोरी सत्य हो, सर्प सत्य होइन। आकाशको निलिमा सत्य नै होइन, समुद्रको निलिमा पनि सत्य होइन, मात्र आभास मात्र भएको हो। यस्तै चारैतिर शून्य भएको यो जगत छ, महाकाश छ। यसमा सूर्य तारा कैयौँ समाप्त हुँदैछन्, कैयौँ बन्दैछन्। यो कर्पूर कर्पर, यो सम्पुट ब्रह्म खप्पर कति छ कति जगतमा उदाइरहेछ, हराइरहेछन्। यसरी संसार परिवर्तित भइरहेको छ, बनिरहेको छ, नाश भइरहेका छन्, बनिरहेको छ, नाश भइरहेको छ। विमान्धकार गहने सो महत्यरण्ये नृत्यन्त्य दर्शित तपः परमा परस्परमेव सत्ता यक्षा यथा प्रवितते परमां मर्यन्तः रेवं स्फुरन्ति सुबहूनि महाजगन्ति। सुबहूनि महाजगन्ति। कति जगत कति जगत कल्पना गरेर कसैले सक्दैन। जगतै जगत सबै संसार, जस्तो तपाईँको चित्त संसार हो त्यस्तै ब्रह्मचित संसार यो जगत हो भनेर यसरी यो तिसौँ सर्गमा बताएको कुरा अनगिन्ती संसारतिर लाग्यो भने वास्तवमा हामी त्यो भ्याउ छेउ नै पुग्न सक्दैनौँ। त्यस कारणले यो सबै संसारबाट अलग भएर संसार सत्य होइन भन्नेतिर लागेर संसारको यात्रातिर नलागिकन बिल्कुल शान्त अवस्थामा रहियो भने हाम्रो मोक्ष सम्भव छ, अन्यथा हामी फस्छौँ भन्नेसम्म कुरा यो तेस्रो सर्गमा छ। यति भन्दै यहाँ अब म यस उसबाट बिदा लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।